दूरदराजमा रहेको एउटा सुन्दर गाउँमा बनेको सामुदायिक वन उपभोक्ता समितिले समुदायलाई यसरी मूर्ख बनाएर नचाइदिएको छ कि भनी साध्य छैन। पञ्चपुरी नगरपालिका वडा नम्बर 5 का नागरिकले आफ्नै सामुदायिक वनबाट कहिले काठ पाएका छैनन्। आपद विपद पर्दा समेत समितिले एउटा गोठ बनाउने काठ समेत नदिएर बेचिदिएको कुरा त छँदैछ। समितिले यतिसम्म हरामीगिरी गरेको छ कि सामुदायिक वनको पैसा सोझा नागरिकलाई बुझेको भरपाई बनाउँदै पैसा आफूले झ्वाम हानिदिएका छन्। प्राय हरेक वर्ष उपभोक्तालाई दिँदै नदिएर काठ दाउरा बिक्री हुन्छन्। समितिको खातामा पैसा आउँछ, तर समुदायले कहिले त्यो रकम देख्न पनि पाउँदैन। समितिले खातामा भएको पैसा त विभिन्न बहाना बनाएर खान्छ खान्छ, अझै बढी खर्च देखाउँदै सोझा उपभोक्ताका टाउकामा ऋण देखाइदिन्छन्। रोचक कुरा त के छ भने सामुदायिक वनको सम्पत्ति अध्यक्षले हिनामिना गरेको भनेर उपभोक्ताले मुद्दा हाल्छन्। अध्यक्षले त्यही मुद्दा लडे बापत खातामा भएको अरू 13 लाख रुपैयाँ खर्च देखाउँदै अझै विभिन्न स्थानमा तिर्नुपर्ने बिल बनाएर उपभोक्ताकै थाप्लोमा ऋण थोपारिदिन्छन्। पञ्चपुरीबाट लाइका सहकर्मी दीपक सापकोटाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 5 को कालढुङ्गी सामुदायिक वन उपभोक्ता समूहका साथीहरूसँग चाहिँ म आज उपस्थित भएको छु। 2080-81 सालमा यो कालढुङ्गी सामुदायिक वनले लागत उठाएर जो काठ कटानी गर्यो, कटानी गरिसकेपछिको काठ कहाँ गयो त, त्यो काठ कहाँ छ, हो यही खोजी गरिदिनु पर्यो भनेर यहाँको उपभोक्ताले हामीलाई सूचना गरिसकेपछि हामी चाहिँ आज यही फिल्डमा आएका छौँ र हामी चाहिँ तपाईँलाई ग्राउन्ड रिपोर्टिङ जस्ताको तस्तै देखाउँदैछौँ। हजुर उपभोक्ता हो, अनि तपाईँले 2080-81 सालमा जो सामुदायिक वनले काठ काट्यो, तपाईँले काठ पाउनुभयो?
खोइ म त इन्डिया थिएँ, अस्ति भर्खर आएको, अहिलेसम्म केही थाहा छैन मलाई, पाएको छैन अहिलेसम्म।
पाएको छैन हजुर, हामीले
तपाईँले पाउनुभयो भने पाउनुभयो, अनि तपाईँले पाउनुभयो?
हो, हामीले थाहै छैन।
थाहा भएन है। ल, हजुरले पाउनुभयो आमा?
नाइ पाए छैनौँ हामीले।
पाउनु भएको छैन?
लेखालेखी भयो, पाएन,
लेख्नु त लेखेँ तर पाइएन।
पाइएन।
अनि हजुरले पाउनुभयो म्याडम?
पाएन।
हजुरले पाउनुभयो?
पाइएको छैन हजुर।
तपाईँले पाउनुभयो?
नाइ, मैले पनि यहाँ पाएन, थाहा पनि पाएन।
लेखनामा छ अनि पाएको छैन।
अनि हजुरले पाउनुभयो?
हजुर, सुनाइमा भयो, पाउने चिज अब कहाँ हो त्यो थाहा भएन, अहिलेसम्म खोजी पनि भएन हजुर।
हाम्रो यो कुरा गरौँ भने धेरै लामो चौडा छ होइन। यिनी विषयवस्तुहरू खोल्दै गयो भने सठिक हिसाबले उहाँहरूले के भने लिनदेन विषयवस्तुहरू थिए, ठिक छ। त्यो लिनदेन विषयवस्तुहरू थियो भने यहाँभन्दा अगाडि कई साल बिते, हामीले यहाँभन्दा अगाडिको लगातार जो हिनामिना भयो, दुई पक्ष एउटा गाउँ समाजको ऊ लागि लडाइँ भयो, हामीले त्यसमा हामीले चित्त बुझायौँ, हामीलाई गुनासो छैन, हामीले मन ठोक्यौँ, जे भयो सो भयो, दुई पक्ष भयो, जानी भयो अजानी भयो भनेर हामीले त्यसमा गुनासो कुनै पनि लिएनौँ। ल ठिक छ साथी हो भाइ हो भनेर हामीले मन ठोकेर बस्यौँ। 71 सालमा फेरि मान्छेको यहाँ बगान भइरहेको छ। अब उहाँहरूले अब लगत लिनुभयो या लिनु भएन त्यो चाहिँ सबै त्यहाँको बारीमा मान्छेले आफ्नो सम्पत्ति बगेको खेद्नु भएको छैन। उहाँहरूले आफ्नो बारीमा लागेका काठहरू पनि त्यति बेला पनि लगेर बेचबिखन भयो। त्यसको लागि पनि हामीले मन ठोक्यौँ, केही पनि बनेनौँ। त्यो पैसा पनि अहिलेसम्म कोषमा कुनै पनि छैन, सब कोष रित्ता छन्। अनि अहिलेको आन्तरिक लगतमा पनि फागुनको महिनासम्म अनि नदिने भन्ने व्यवस्थापन भएर आन्तरिक लगत उपभोक्ताले एक ठुलो पाइएको छैन। मेरै हकमा भन्ने हो भने म बाढी पीडितको हैसियतको मान्छे हुँ, बाढी पीडितको नाममा पढेको हुँ। तर यो घर बनाउने बेला मैले यो कालढुङ्गी समुदाय वनबाट एक ठुलो मैले दाउरा पाएन। हेर्नुहोस्, मलाई यहाँसम्मको पिर पनि छ। यो गोठ बनाउँदा भेरीबाट आएको जो बुटाहरू हो त्यसलाई छोपेर मैले चाहिँ त्यो छोपेर साउन भदौको महिनामा छोपेर बनाएर यहाँ चाहिँ खडा बनाएँ, जसरी तसरी बनाइसके पनि त्यहाँको पनि फेरि भेरीमा बगेर आएको ठुँडालाई चाहिँ उहाँहरूले छापा हान्ने र पुर्जीको लगत सङ्कलन गर्नुभयो। त्यहाँसम्मको यहाँको पिर मर्का यति परेको छ कि जनताहरूलाई त्यो हामीलाई छ, हामीले कालढुङ्गी समुदायलाई पाल्ने, उहाँहरूले मन परेको ढङ्गले गर्ने। अब अस्तिको लगतमा पनि अब सामुदाय के अरे बाढी पीडितलाई दिने भनेर निर्णयसम्म गरिएको छ, तर एक ठुलो मैले त्यहाँ माग गर्दाखेरिमा एक ठुलो पाएन, त्यहाँ त्यस्तो भयो। अनि यिनी विषयवस्तुहरू अरू नै विषयवस्तुहरू गर्दाखेरिमा काठ त पाएकै कसैले छँदै छैन। तपाईँहरू सबैले बुझ्नुभयो कि यहाँको उपभोक्ताले एक काठै ठुँडै पाएको छैन, अब उहाँहरूले दिनै भएको छैन। अब सामान्य हिसाबले लगत बन्ने यहाँको उपभोक्ताले गर्नेपछि आफूले अब त्यो लगतलाई चाहिँ त्यतातिर सदुपयोग गर्ने ठिक छ। त्यो काठ गए पनि हामीलाई केही थिएन, एउटा कोषमा जम्मा भए पनि अलिकता दिल शान्त हुन्थ्यो हाम्रो। कोषमा पनि छैन, अब त्यो काठ पनि छैन। अब तिन तिनवटा यस्ता यस्ता प्रक्रियाहरू भइसक्यो, उहाँहरूले बारम्बार गर्दै रहनु भएको छ। हामीले अब हाम्रो माथि टाउका टेकेर एउटा गोल हान्ने प्रक्रिया यो 100% भएको छ। अहिले पनि फेरि लगत दिने भन्ने एउटा निर्णय उहाँहरूले पारित गर्नुभएको छ अस्तिको बैठकमा। यहाँभन्दा पहिलाको जो पैसा लेनदेन व्यवहार अहिले जो भन्नुभयो ठेकेदार सन्दर्भमा उहाँहरूलाई मुद्दा मामलो परे बेला यति बैठक गए, यति बैठक गए यो समुदाय वनका उहाँहरूले यो पैसा हामीले फलाना ठाउँमा दिनु छ, फलाना फलाना ठाउँमा दिनु छ भनेर कुनै बैठकमा उहाँहरूले मुखबाट आउँदै आएन। नआइसकेपछि अहिले चाहिँ अन्तिममा त्यो पैसा आइसकेपछि हामीले यो पैसा किन आएन अहिलेसम्म खातामा भनेर खोजी गर्ने अहिलेसम्म म मात्रै हुँ। उहाँहरूलाई बारम्बार मिटिङमा मैले भने आफू घरमा भएको अवस्था बेलासम्म भनेपछि अब उहाँहरूले त्यो पैसा आउँछ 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 भन्नुभयो, लगभग अस्ति आयो। आइसक्यो, कसरी आयो? कागजका खोस्टामा आयो। यहीँनिर मिटिङ गरेर राख्नुभयो, सबै यो ठाउँमा तिर्ने, यो ठाउँमा तिरियो, यो ठाउँमा तिरियो भनेर भन्नुभयो। पुरा डिटेली हिसाबले त्यो फाइल पल्टाएर हेरेर मैले त्यो गरेको छैन। उहाँहरूले जो देखाउनु भयो उपभोक्तालाई अहिले 40-45 हजार रुपियाँ उहाँ उपभोक्ताको अब पुर्जी काटेदेखि लगेर गाई भैँसी पक्रेका अनि फेरि आदि इत्यादि गरेका कोही सामुदायिक वनमा जम्मा ऊ भएका के अरे त्यसमा मतलब जोइन्ट भएका बाहिरबाट आएर बस्ती जोइन्ट भएका 7-8 हजारको हिसाबले जो लगाएको थियौँ त्यो 40-45 हजार रुपियाँ कति जम्मा थियो। त्यो जम्मा पैसा समेत त्यसैमा मिक्स गरेर अहिले 40-45 हजार हो कि कति बगामा वनलाई राख्नुभयो। त्यो वन केही उपभोक्तालाई फाइदा होला भन्ने तरिकाले एउटा काठ दिनु स्वाभाविक हो, मिलाएर अब उपभोक्ताले पनि पाउनु पऱ्यो, उहाँ पनि पाउनु पर्ने सम्भावनामा त्यो नभएर न कोष छ न काठ छ।
पहिला कति कति जति आम्दानी वन चाहिँ कति जतिमा थियो भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
पहिला पैसा कति थियो वनमा?
पहिलाको 12 लाख कति फर्स्टको भयो।
अहिले माइनसमा छ।
त्यो पैसा अब दुई पक्षी हाम्रो अब यहाँको र बाइचौर 2 नम्बरको अब मुद्दा मामलोमा खर्च भयो भन्ने कुराहरू भयो। बाइचौरकोले व्यक्तिगत गरे, यहाँ हाम्रो साथीहरूले अब सामुदायिक वनकै पैसा खर्च हुँदाखेरि अब ठिकै छ, आफ्नै साथीहरू हुन्, खर्च भयो जाने नजाने पनि भनेर अब त्यो त्यसमा माइनस प्लस भयो। हामी अब चित्त पनि बुझायौँ भनौँ। त्यहाँभन्दा पछाडिको बाढी पीडित भइसकेपछि 71 सालको चाहिँ तिनी ऊ भयो, तिनी पैसा पनि हामीले अब के छ कस्तो छ रेकर्ड पनि पाएन, थाहा पनि पाएन।
सर्टकट भन्ने हो भनेपछि 13 लाख खोइ भनेर भन्नु पऱ्यो। यति बेलाको 1400 क्युबिक खोइ भनेर भन्नु पऱ्यो।
अहिलेको कति थियो? 1400 क्युफिट।
अहिलेको 1400 क्युबिक हो। 1400 क्युबिकमा मलाई सुनाएका 900 क्युबिक हो भनेर प्रतिनिधिज्यूले भन्नुभएको, उहाँले भन्नुभएको 1100 क्युबिक भनेर भन्नुभएको, यी दुईको मुखबाट यो सुनेका हौँ।
अध्यक्षज्यू सुन्नुभयो?
सुन्यो, काठ हामीले पाएनौँ भन्ने उपभोक्ताबाट सुनाइ भयो भनौँ।
के सुन्नुभयो? ए कहाँ गयो त काठ?
काठ अब 80-81 हामी समिति बनेको कहिलेबाट हो? अहिले 3 वर्ष त भयो होइन हामी समिति बनेको, हाम्रो कार्यकालको कुरा के 80-81 भन्नाले ठिकै हो नि त। अब काठ हामीले लगत लियौँ, कार्ययोजना बनायो, 2-4 वर्ष कति 10-8 वर्ष वन त्यत्तिकै भनौँ अलपट्ट पऱ्यो। अलपट्ट परिसकेपछिमा यो वनलाई अलपट्ट पार्नुभन्दा समिति बन्नु पऱ्यो भनेर हामी समिति बन्यौँ। समिति बनिसकेपछिमा अब कार्ययोजना थिएन, कार्ययोजना भएन, कार्ययोजना बनाउन त्यस्तै लटपट लटपट भयो, त्यस्तै भयो। अब अगाडिलो समितिले के गर्न सकेन र त्यो काम त्यत्तिकै ठप रह्यो भनौँ। भइसकेपछि हाम्रो कार्यकालमा हामीले कार्ययोजना पनि बनायौँ, अब काठ पनि लगत पनि लियौँ।
काठ पनि काट्नुभयो।
लगत लिइसकेपछिमा हामी सम्पूर्ण सबै दाजुभाइ सबै बसेर हामीले अब काठ लिने सरसल्लाह गर्नु पऱ्यो। अब यो त हुँदैन, सधैँ वन यस्तै गर्ने, घर बनाउन छैन, 71 सालबाट बाढी पीडित भएका मान्छेहरू छौँ। त्यो भइसकेपछि सबैले काठ लग्ने भनिसकेपछिमा त्यहाँबाट अन्त हामीले लगत लियौँ। लगत लिइसकेपछिमा अब अहिले अब पछि त्यो प्रमाण पनि हेरौँला, अहिले म 67 भन्छु सर कि। त्यो भइसकेपछिमा यहाँ काठ बढी भाग असना र सल्लो निस्क्यो हेर्नुहोस् है। अब कटान मथानमा त्यही आयो। त्यही आइसकेपछिमा यो समुदायलाई बसालेर हामीले अब काठ साझ र सल्लाह अब हामीले अहिले चिर्ने सिस्टमै छैन, यहाँ गरेकै छैनौँ भनौँ। अब दार गाप भएका कारणले त्यो भइसकेपछिमा गाप कति 500 हो हाम्रो किफुट नि, 500 हो जस्तो मलाई लागेको छ। 500 किफुटमा जम्मै 250 मात्रै भयो, ढाला धोर्दा धोर्दा मात्रै भए, ढाँड मात्रै पुवाल मात्रै भए। अब यहाँको समुदायले बनचाराले फुटालेर चिर्नुपर्ने आराले छ दार जम्मै 2 इन्ची 3 इन्ची मात्रै धोर्दो छन्। अझ पनि ती वनमै छन्, ती गाबाका रुखहरू वनमै छन्, सबै त्यतै अलपट्ट पऱ्यो, कोही आगो पनि लागेका छन्। त्यो भइसकेपछि फेरि हामी बस्यौँ यहाँ। बसिसकेपछिमा अब सातको दार चिर्ने भए सातको दार चिर्नु पऱ्यो, सल्लाहको दार चिर्ने भए सल्लाहको दार चिर्नु पऱ्यो। नै यदि चिर्ने होइन भनेपछि त अब काहीँ अब लिएर त केही व्यवस्था गर्नु पऱ्यो, यो काठलाई यहाँ सडाउनु हुँदैन भनेर हामीले अब बसेर छलफल गरेर नै हामी त साज र हामी सल्लो चिर्दैनौँ।
भन्नाले अब भन्नाले धेरै लामो तपाईँको यो कहानी जस्तो लाग्यो मलाई। अब यो तपाईँले उपभोक्ताले काठ लिँदैन भने त्यसो भए यो
त्यो साज र सल्लो भन्नु न,
भनेपछि साल चाहिँ तपाईँको कति थियो, कति चाहिँ क्वान्टिटी थियो तपाईँको सालको चाहिँ?
सालको लगभग 500 जति थियो, 500 जति हो कि।
500 जति। अनि त्यो साल कहाँ छ त? त्यो साल तपाईँ पनि यतै आइदिनु न, यता कुर्ची ल्याएर यता।
त्यो के हो भने अब त्यो के भयो भने साल चाहिँ सबै धोर्दो निस्कियो होइन। फेरि वनको कर्मचारीले के भयो भने उहाँहरूले चाहिँ त्यो बुढो रुख अनि सुकेको रुख अनि भनेर मात्रै त्यो रुखमा मात्रै उहाँहरूले चाहिँ नम्बरिङ टाँचा लगाउने काम भयो।
ओ
तिनी रुख जम्मै धोर्दा निस्के। अनि उहाँहरूलाई चिर्ने मान्छेलाई लिएर देखाउँदाखेरि उहाँहरूले अब न चिरेपछि धार आउन्न, बन्चरा हान्यो त्यो हुन्न, 3-4 इन्च धार मात्रै छ, फेरि धोर्दो छ। अनि उहाँहरूले नलिने भन्छ कि अलिअलि राम्रो राम्रो रुख चाहिँ कहाँ बस्नुभयो उहाँहरूले लिनुभयो होइन, अलि धार आउने जस्तो। त्यसपछि इन्द्रबहादुर साई भन्ने अहिले यहाँ हुनुहुन्न, उहाँले लिनुभयो।
रेकर्ड होला नि तपाईँहरूसँग।
छ को को लिनुभएको छ उपभोक्ताले उहाँहरूको जस्तै बिर्खबहादुर नेपाललाई भन्यो, उनले अहिले मसँग पैसा छैन, म चिर्दैन भने, म सक्दैन भने, अब यस्तै यस्तै समस्या आयो। त्यति बेला घरमा भएकाले अब त्यो कुरा राख्नुभयो,
अनि त्यसपछि के गर्नुभयो? अब त्यो काठ यहाँको समिति उपभोक्ताले लिएनन्, त्यसपछि चाहिँ के गर्नुभयो?
त्यसपछि बिक्री भयो भन्नु त्यो काठ।
अनि तपाईँहरूले सूचना खोल्नुभयो। वनको नियमले के भन्छ? यदि यस उपभोक्ता समितिले काठ नलिएको खण्डमा नजिकको उपभोक्ता समिति कहाँ छन्, जस्तै सुन्दरपुर सामुदायिक वन, तपाईँको यहाँ तिखाकुनामा कुन सामुदायिक वन छ, यी सामुदायिक वनलाई चिठी काट्ने, त्यहाँको सामुदायिकका त्यहाँको उपभोक्तालाई दिने भन्ने छ। त्यही त होला नि विधानमा, त्यही हुन्छ नि सर।
त्यो विधानमा त्यो छ।
अनि तपाईँले त्यो नगरिकन, अब म कुरामा आएँ, लाइनमा आइदिएँ, अब तपाईँको कुरा मैले खोल्नुपर्ने अवस्था आयो।
हामीले त्यो
तपाईँले त्यो नगरिकन सिधै तपाईँहरूले आरामेलमा बेच्नुभयो, आरामेलमा बेच्नुभयो, ठेकदारलाई बेच्नुभयो या काटेर उपभोक्तालाई ल्याएर दिन्छु भनेर पठाउनु भयो, के गर्नुभयो भन्नुहोस् त?
पठाइयो। त्यही अब कुरा त्यही हो।
कुरा त्यो होइन कि बेच्नु भएको हो या आरा मिलमा काटेर अब हाम्रा उपभोक्तालाई ल्याएर दिन्छु भन्नुभयो, बेच्नुभयो।
नै काठ त अब बेचियो भनौँ, अब बेचियो भनौँ।
अनि बेच्नुभयो भने अब नियमले के भन्छ? काठ बेच्नुभन्दा पहिला तपाईँको त्यो काठ ठेकदारले 75% पैसा तपाईँको ब्याङ्क खातामा, सामुदायिक वनको खातामा हाल्नु पर्यो, ट्याक्स कर तिरेर। त्यो पैसा कहाँ छ?
त्यो पैसा अब खातामा पैसा हाले हो, छ पैसा खातामा त, त्यसको ऊ पनि छ, त्यो नै स्लिप पनि छ हामीसँग।
हाले हो, त्यो पैसा छ? होइन, पैसा हुनु पर्यो। पैसा छ, स्लिप मात्रै छ कि पैसा पनि छ?
पैसा अहिले अब त्यही काठ काट्दाखेरिमा अब पैसा सबै
नै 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 सर, त्यो काठ काट्ने बेला त्यो पैसा खर्च ठेकदारको जिम्मा हुन्छ, त्यो सामुदायिक वनले बेहोर्ने होइन। सामुदायिक वनले काठ बेचेको पैसा उसको तपाईँको खातामा आउनु पर्यो। यहाँको जो उपभोक्ताको जो एउटा खाता छ, सुन्दर सामुदायिक वनको खाता, त्यो खातामा हुनु पर्यो।
ठिकै हो।
त्यो पैसा छ या छैन?
पैसा छ, हामीले अब ती कुरा नगर्ने भन्नु, ती कुरा नगर्ने भन्नुहुन्छ।
छ। कति छ सर?
अब हामीले पुरानो पनि अलिकता हाम्रो रहनसहन पनि थियो उहाँसँग है, उहाँले कविरामसँग पुरीसँग थियो।
कोसँग?
हाम्रो अब अगाडिको हाम्रो मुद्दा परेको थियो, त्यो मुद्दामा अलिकता हाम्रो खर्च पनि थियो, सबै कुराहरू भएको कारणले अब हामीले थोरै थोरै जति बचेको छ उति पैसा खातामा हाली ल्याएर यहाँ काम गर्ने मान्छेलाई
ए, कविराम पुरीलाई बेच्नुभयो? सचिवज्यू एकछिन है, अध्यक्षज्यू, सचिवज्यू, पैसा कहाँ छ?
पैसा चाहिँ
पैसा छ या क्लियर भन्नुहोस् है सर।
क्लियर कुरा के हो भने पैसा चाहिँ आएको हो, 2 लाख कति हजार छ त्यहाँ हिसाब गरेर देखाउँछ।
अनि के भन्छ नियमले के भन्छ? सोझा साझा जनतालाई अलिकति टाठो बान्ठो मान्छे समितिमा बस्ने, अनि सोझा साझा जनतालाई झुक्क्याउने काम नगर्नुहोस्। झुक्क्याएर अनि पैसा छ हामीले फेरि उसलाई तिर्यौँ, त्यो हुँदैन, त्यो मान्दैनौँ हामी। नियमले के भन्छ?
वनको तिर्ने छ भने त तिर्नु पऱ्यो नि, वन घाटामा छ तिर्नु पर्ने, वनको ऋण छ भने तिर्नु परेन।
नियमले के भन्छ? त्यो कुन हिसाबले वन घाटामा जान्छ? बेच्ने चिज कहिले घाटामा जान्छ सर? बेच्ने चिज घाटामा जान्छ?
बिक्री गरेर आएको पैसा वनको ऋण जस्तै आधा रुपियाँ तपाईँ 62,000 रुपियाँ यो कटान मछानको उसमा गएको हो।
केमा खर्च गर्नुभयो? कटान मछानको तपाईँहरूको खर्च होइन होला नि त सर।
अब हामीले तिरेका छौँ त पैसा, काम गर्ने मान्छेले पैसा लगाएन, काम गर्ने मान्छे यहीँ छन्।
अनि त्यो त ठेकदारले तिर्ने होला नि त सर।
अब उपभोक्ताले काम गरेका छन्, उनीहरूले पैसा लगाएका छन्, भरपाई गरेका छन्, हामीले पैसा तिरेका छौँ त तिरेको पैसा तिर्यौँ भन्न पाउनुपर्छ।
के छ सर वनको नियमले के भन्छ सर?
नै वनका निम्तिले तपाईँले भन्नुभयो त्यो ठिक कुरा हो। हाम्रो त व्यापारी हिसाबले अब त्यो काठ त्यत्तिकै सडाउनु भन्दा अब यहाँको उपभोक्ताले सल्लाहको दार र साँचको दार हामी चिर्छौँ भनेर भन्नुभयो होइन तपाईँहरूले। हामीले त्यो भन्दा भन्दा पनि लिए त्यसलाई नसडाउँ भनेर भनेका के अरे दिनु तपाईँहरूले भन्यो भने भन्नुहोस्, होइन भने यही समूह बसेर समूहको बगैँचासँग निर्णय छन्, सल्लाह छ, हाम्रो सबै हस्ताक्षर छन्, अब चौली सदस्य छन्।
के भन्यो समुदायले? के गर्ने भनेको छ समुदायले? के गर्ने भन्यो?
समुदायले के गर्ने भनेर
समुदायले हामी त्यो काठ लग्दैनौँ, सल्लो पनि लग्दैनौँ, साथ पनि लग्दैनौँ।
अनि समुदायलाई सालभरि तपाईँहरू बेचिदिने, अनि समुदायले अनि सल्लो र अनि साँझ घर लग्छ, सालभरि बेच्ने तपाईँहरूले, अनि समुदायले अनि यहाँ चाहिँ सल्लो हाल भनेपछि घरमा अनि त्यो लग्छ समुदायले।
त्यो अब 500 क्युबिक फुटले कति हुने मान्नुभयो? ती रुख अहिले देखाइदिन्छु तपाईँ हजुरलाई लिएर ती
मसँग छ सर, मेरो मोबाइलमा सब सम्पूर्ण फोटा छ, कति छ, कति काठ थियो यहाँ, कति काठ उठाइयो, सम्पूर्ण फोटा मेरो मसँग छ, सुरक्षित छ। भने अब मलाई अब त्यहाँसम्म पनि भएन, अब त्यो छोडिदिनुहोस्। तपाईँले बेच्नुभयो, बेचिसकेपछि नियमसङ्गत यो सोझा साझा जनतालाई पैसा छैन भनेर किन फसाइराख्नु भएको छ? त्यो पैसा तपाईँले तिर्नु है। अब कुरो चाहिँ त्यो पैसा तपाईँले तिर्नुहुन्छ या तपाईँ दुईजनाले? अब कसले बदमासी गरेको छ? तपाईँ दुईजना मध्ये त बदमासी एउटाले गर्यो, तिनजनाको नाममा खाता होला, अर्को को हो? कोषाध्यक्ष को?
जयन्ती कार्की।
तिनजनाको नाममा खाता होला होइन सर? अब तिनजना मध्येमा यो पैसा कसले तिर्ने यति बताइदिनुहोस् र अनि यति बताएपछि यहाँको जनताहरू पनि सायद त्यही चाहियो होइन तपाईँहरूलाई? के काठ चाहियो नत्र भने पैसा चाहियो होइन त? एकैछिनमा आएँ तपाईँसँग है, त्यही चाहियो होला होइन सर? तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले अपचलन गरेका छैनौँ भन्ने मान्नु भएको छ?
हामीले त अब
तपाईँहरूले हामीले गल्ती गरेका छौँ भन्ने मान्नुहुन्छ कि
गल्ती अब के भयो भने हामीले गल्ती गर्ने कुरामा जो टेन्डर खोलेर हाल्ने कुरामा कुरा गर्नुभयो, साझ र सल्लो लिने टेन्डर हालिकन आउने ठेकादार पनि यहाँ आउने जस्तो देखिएन। त्यो भइसकेपछि ठिकै छ त, त्यो काठ यहाँ कुहाउनु भन्दा ल्याउनु सडाउनु भन्दा त्यही पनि हामीले भनेको
प्रक्रिया त पुर्याउनु पर्यो होला त ठेकदारलाई दिन।
नै प्रक्रिया त अब मिलाउने हामीले प्रक्रिया त मिलायौँ, ठेकादारलाई पनि दियौँ, चिरो ल्याउने कुरा पनि गऱ्यौँ, साथका ल्याउने
त्यसको पैसा चाहिँ राख्नु पर्यो, त्यसको पैसा चाहिँ हुनु पर्यो
नै। त्यही त ल्याउने कुरामा पनि तपाईँहरू त्यहाँबाट सल्लाह गरेर साथको ल्याउनुहुन्छ भने त्यहाँबाट पनि ल्याउँ।
कालिका सामुदायिक वन देखाउन थियो नि, त्यतिखेर हामी गरिब गरिब वृद्ध जनताले आज बिरामी भयो भने 10-5 हजार रुपियाँ पाउँथ्यौँ। जब यो वन छुटाइसक्यो त त्यहाँ चाहिँ पैसै छैन यहाँ,
फ्रीमा बनाइदिने समिति बनिदिएपछि पुग्यो अनि सबै कुरा अध्यक्ष बन्ने अर्को एक पैसा नलागेर त्यो कार्यविधान पनि देखाउनु पर्यो, अनि अरू समिति बन्ने त्यो बाहिर बस्ने आएर हस्तक्षेप गर्नु त भएन त, सबैमा समावेश हुनु पर्यो।
कुनै चिज छैन यहाँ। भएन।
एक रुपियाँ लागेन भने 50,000 रुपियाँ लाग्यो भनेपछि अहिले एक रुपियाँ पनि देख्दैन।
एक रुपियाँ नलागेर कार्यविधान ल्याउने व्यक्तिलाई अध्यक्ष बन्नु पर्यो क्या। अब मेरो भनाइ
अहिले करि भयो त्यहाँ फोन त
यिनले तिर्छन् रुपियाँ खुर्कै खाएका भए तिर्छन्, अनि त्यहाँबाट अरू अध्यक्ष बन्ने समिति बन्ने। अब यहाँ
पहिला पैसा असुल हुनु पर्यो,
पहिलाको पैसा
तिनजनाले तिर्नु पर्यो भने नि त, तिनजनाले असुल गर्ने अनि अरू अनि अध्यक्ष हुने, अनि सचिव हुने, कोषाध्यक्ष हुने, सदस्य हुने।
लेखाउनु लाएर पछि हामीले पछि बुझ्यौँ र पछि हामीले ओरे यस्तो जनता छ यहाँ, यस्ता छन् थालु हो भन्ने त भन्नु पर्यो त। अब खानका घर दिए 20-30 हजार रुपियाँ घर घर लियाउँ भनेर हामी लेखाउन लाए लेखाए। अब हामी त लाँदा त होइन त खाउँला, पछि तिरौँला, लैजाउँ भन्यौँ, पछि त कहाँ हुनु हो त, यी त हाम्रो पेटमा नहाले अरे, हामी न त्यसै घर घर न त्यस्तो अरे।
20-20 हजार रुपियाँ तपाईँले बुझ्यौँ भनेर भन्न लगाउनु भयो,
बुझ्यौँ भनिकन घर घर लेखाउन लाए हामीलाई नै भने आफूले खाएका हामी किन्दैन, हामीले घर घर भनिन कहाँ देखाउन लिने आउनु पर्छ नि, लेखाउन लाए।
दिए कि नै पैसा?
कति वर्ष अध्यक्ष हुनुभयो?
म म भएको खास अनि 67 साल हो।
3 वर्ष।
त्यतिखेर के थियो भने कालडुङ्गी सामुदायिक वन थियो, त्यो कालिका सामुदायिक वन, कालिका सामुदायिक वन मध्येबाट उपसमिति हो, सुन्नु न, म उपसमितिको अध्यक्ष थिएँ। असोज महिनाको र मुक्सिक्रो महिना मुद्दा भयो, भन्नु न। जब मुक्सिक्रो महिना मुद्दा भइसकेपछि कसको नाममा भयो त? न सचिवको नाममा छ, कारोबार गर्ने त अध्यक्ष सचिव नै हुन्छ नि, होइन र? जब सचिवको नाममा मुद्दा छैन, एउटा सदस्यको नाममा मुद्दा भयो। चक्रवासी अध्यक्ष छँदैछ हो कि, तर सदस्यको नाममा पनि मुद्दा भयो। कसलाई के गर्नु
मुद्दा भनेको त यस्तो हुन्छ क्या, मुद्दा भनेको कानुन विपरीत तपाईँहरू कामहरू गर्नुभयो भने मुद्दा लाग्ने हो, कानुन विपरीत तपाईँहरूले कामहरू गर्नुभयो भने त्यसमा
मैले त वैधानिक ढङ्गले गरेका थिएँ। जस्तै मैले 67 सालबाट सामुदायिक
कति जति खर्च गर्नुभयो नि तपाईँले त्यो पैसा, तपाईँ मुद्दा लड्दै गर्दा कति जति पैसा खर्च भयो?
भयो त्यो पुरा 12-13 लाख रुपियाँ गएको। तपाईँहरू अनि 74-75को अडिट हेर्न पाउनुहुन्छ हो कि, इलाकामा छ, पाउँदाखेरि त्यहाँनिर 74-75सम्म अडिटमा आउँदाखेरि 49,000 रुपियाँ कबिरामपुरीको तिर्नु छ, फेर्ता वनले फेर्ता गर्नुपर्ने, अनि खानेपानीलाई पनि फेर्ता गरेको छ हो कि, अनि सामुदायिक वनको त्यतिखेर पूर्व अध्यक्षलाई पनि फेर्ता गरेको छ, अनि तपाईँको एउटा भीमबहादुर सिंह भन्नेलाई पनि फेर्ता गरेको छ। मैले त्यो सबै अडिट चाहिँ पछिल्लो म पछि बन्ने समितिको
ऋण ल्याएर लगानी गर्नुभएको थियो, सामुदायिक वनले ऋण ल्याएर लगानी गरेको थियो, यसको मतलब?
नै होइन, मुद्दामा जाँदाखेरि वन त ऋणमा गयो नि त, अन्त अब गरेर त्यहाँ हालियो भनेर मुद्दा त तपाईँको हामी त धेरै समयसम्म मुद्दा लाग्यो नि त, लाग्दा खर्च त अब जेबाट दिने कुरो भएन, सामुदायिकमै मुद्दा आएपछि
होइन, यत्रो धेरै 7-8 लाख रुपियाँ मुद्दा त अरू मुद्दाहरू पनि हुन्छन् होइन, सामुदायिक मुद्दा हुन्छन्। अब यो तपाईँहरूले खर्च हुने भनेको आते जाते हो, कानुन व्यवसायी तपाईँहरूले हायर गर्नुपर्ने हो होइन। कानुन व्यवसायी पक्कै पनि तपाईँहरूले संविधान विधिहरू ल्याएर यहाँ हायर गर्नु भएन। यहाँका लिने भनेको 5-10 हजार, 10,000, 15,000 तपाईँको
तपाईँ तपाईँ त्यो विवरण सबै हेर्न पाउनुहुन्छ, हामी दिन्छौँ दाखिला ती विवरण सबै अनि त्यो सबै पाउनु न तपाईँ त्यो सबै त्यो सबै अनि सामुदायिक अनि जिल्ला वन कार्यालयमा गएको छ हो कि, त्यो विषय जिल्ला वन कार्यालयमा पनि गएको छ हाम्रो, अनि इलाका वन कार्यालयमा पनि छ, त्यो अख्तियारमा पनि छ, ती सबै कुराहरू।
नै कागज त तपाईँले सबै मिलाउनु भयो कि कागज सबै मिलाउनु भयो? नै यस्तो छ, तपाईँहरूले भन्नुभयो मुद्दामा चाहिँ एउटा मुद्दा पऱ्यो, मुद्दामा चाहिँ 14-15 लाख रुपियाँ 13 लाख रुपियाँ खर्च भयो भनेर भन्नुभयो होइन। पत्याउनेले पत्याउलान्, नपत्याउनेले नपत्याउलान् होइन। हामी पनि मुद्दाहरू लड्छौँ कतिपय कुरामा होइन। तपाईँले भनेका कुरा कति सही कति गलत तिनी भए।
होइन तपाईँ एउटा कुरो तपाईँ तपाईँको संस्थाको नाममा नजोडिएर तपाईँको नाम आउँछ, तपाईँ त्यो संस्थामा काम गर्ने मान्छे जाने भयो नि त।
अब नै समग्रमा यति कुरा सुन्नु न, यति कुरा मलाई भनिदिनुहोस् नै। नै संस्थागत रूपमा लड्न पऱ्यो। सामुदायिक एकछिन सुन्नुहोस्, सामुदायिक वनमा
त्यो संस्थामा काम गर्दाखेरि तपाईँको संस्थाबाट खर्च गर्ने कि व्यक्तिबाट खर्च गर्ने
संस्थाबाट एकछिन
सामुदायिक वन एकछिन, सामुदायिक वनले के बिगारेर सामुदायिक वनको नाममा मुद्दा आयो?
हो? त्यो हो सामुदायिक वनले हामीले सही ढङ्गले काम गरेका थियौँ। हो यी मुद्दा गर्ने व्यक्तिले कुन कारणले गरे?
सामुदायिक नै तपाईँको नाममा मुद्दा आयो होला नि त, सामुदायिक वनको नाममा मुद्दा आएन होला। सामुदायिक वनको नाममा के मुद्दा आयो?
नै सोधे व्यक्तिको नाम श्री चक्रबहादुर सिंहको नाममा मुद्दा गरेर त त्यहाँ चाहिँ अनि थानामा हुनु पाउनुहोस् न।
ल, चक्रबहादुर सिंहले फलानो फलानो काम सामुदायिक वनभित्र समितिमा बसी अध्यक्ष बनी यस्ता गडबड काम गरेको भनेर मुद्दा पर्यो होला।
हो त्यो अध्यक्ष आयो कालढुङ्गी, पाउनुहोस् कालढुङ्गी कालढुङ्गी हो कालढुङ्गी कालढुङ्गी सामुदायिक वनको अध्यक्ष चक्रबहादुर सिंहको यति आम्दानी जम्मा भयो र कुन स्थितिमा हिनामिना भयो भन्ने आयो, त्यही त हो त्यसको पाउनु होइन।
सुन्नु सुन्नु सुन्नु, तपाईँको कुरा धेरै सुन्ने अब सुन्नु। अनि त्यसको मतलब सामुदायिक वनले बेहोर दिनुपर्ने। अब त्यसको ऊ चाहिँ सामुदायिक वनले बेहोर्नु पर्ने कि तपाईँले लड्नु पर्ने?
सामुदायिक वनले कसले गर्ने? मैले मेरो घर बनाएको थिएँ र मैले घर त बनाएको छैन नि, कि मैले घर बनाएको छु भन्नु पऱ्यो, कि सामुदायले भन्नु पऱ्यो, सामुदायिक सबै जनताले भन्नु पऱ्यो, चक्रबहादुर सिंहले घर बनायो भनेर भन्नु पऱ्यो, ठोक्नु पऱ्यो।
तपाईँले गलत गर्नुभयो भनेर तपाईँले मुद्दा, तपाईँलाई मुद्दा पर्यो भने मुद्दा के नाममा थियो तपाईँलाई?
कालढुङ्गी सामुदायिक वनको हिनामिना गऱ्यो भने हो त्यो हिनामिना गरेको प्रमाण मैले दाखिला
यसमा त सामुदायिक
वनलाई मुद्दा
होइन,
वन ऐनबाबु हुने
होइन
वनमा हिनामिना
कुरै हुँदैन नि।
तपाईँले वनको पैसा तपाईँले सक्नु हो, तर तपाईँको नाममा मुद्दा हो, वनको नाममा मुद्दा होइन यो।
कालढुङ्गी सामुदायिक वन आयो होइन, व्यक्ति त आएन नि त, व्यक्तिको नाममा त आएको छैन नि त, पाउनु नि।
काल्डो तपाईँ त्यहाँको प्रतिनिधि भइसकेपछि तपाईँले हिनामिना गर्यो भनेर कसैले तपाईँको नाममा मुद्दा हाल्यो भने अनि
अझ त्यही सामुदायिक वनको पैसा
नै
त्यसको
खर्च।
जस्तै तपाईँ रवि लामिछानेमा सहकारीको मुद्दा आएछ पाउनु न, तपाईँ सोध्नु मुद्दा
अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले तिर्नुपर्ने भन्ने जस्तो कुरा नगर्नु न तपाईँ फेरि।
होइन 10,000 रुपियाँ
तपाईँको अगाडि एकजना आमाले भन्नुभएको छ 20-20 हजार रुपियाँ हामीले लियौँ भनेर तपाईँले भरपाई गराउनु भयो, पैसा दिनु भएन भनेर भन्नुभएको छ।
ओ के
सुन्नुभयो तपाईँले अहिले भर्खरै?
भने
त्यसको विषयवस्तुहरू
अब यस्ता खालका नै सुन्नु न, एकैछिन म कुराकानी गर्छु। तपाईँलाई अगुवा बनाएर चाहिँ यहाँका मान्छेले पठाए, तपाईँले सामुदायिक वनको हिनामिना गर्यो भनेर तपाईँको नाममा मुद्दा पर्यो, बुझ्नुभयो भएन? तपाईँको नाममा मुद्दा पर्यो, अनि तपाईँले चाहिँ के गर्नुभयो भने फेरि सामुदायिक वनको पैसा खर्च गरेर तपाईँले त्यो हिनामिना गर्नुहोस्, अर्को यो लफडा गर्नुहोस् भनेर समुदायले तपाईँलाई जिम्मा लगाएको होइन। त्यो गरिसकेपछि तपाईँले यी नै तपाईँको नाममा प्रश्न सुन्नु न, प्रश्न चिन्ह खडा भइसकेपछि त्यो तपाईँले लिने रिस्क हो।
मुद्दा त्यो त मुद्दा गरेपछि जानु पऱ्यो नि त, मुद्दा गरेपछि त्यो नै मैले भने नि त त्यो त चक्रबहादुरले आफ्नो निजी घर त बनाएको छैन नि त।
अब ए नै पर्खिनु, म एकैछिन एक मिनट त सुन्नु न, एक मिनट त बोल्न दिनुहोस्।
त्यो समुदाय नाममा काठ गयो,
अब तपाईँले के नै तपाईँले आफ्नो घर बनाएन भनेर समुदायको पैसा भजाभज उडाएर फालिदिने भन्ने हुन्छ, च्यातेर फालिदिने भन्ने हुन्छ।
समुदाय त्यो मुद्दा
समुदायको क्षति भयो, 14-13 लाख रुपियाँ गयो, समुदाय गयो।
भयो, क्षति त भयो, क्षति कसले गरेको?
यहाँ यिनीहरूले यत्रो
ती समुदाय मान्छेभित्रका अन्तर्गतका मान्छेले गरायो।
तपाईँले बदमास गरेपछि मुद्दा हाले
मैले के बदमास भए त मेरो प्रमाणहरू हेर्नु
अहिले दिनु। अब तपाईँ यहाँको अहिले जनप्रतिनिधि पनि हुनुभयो होइन, अब के गर्ने भन्नुहोस् त? यो समुदायका मान्छेहरूले एउटा सामुदायिक उपभोक्ता समिति गठन गरेका छन्, सामुदायिक वन उपभोक्ता समिति गठन गरे, एकैछिन पर्खिनु न।
हो त्यो नै तपाईँ
अब यिनीहरूले चाहिँ तपाईँहरूलाई नेता बनाए बापत होइन के गर्ने? प्रत्येकले फेरि पैसा निकालेर घरबाट दिने, तपाईँहरूले ऋणमा हालिदिनु भएको छ उनीहरूलाई। काठ पनि बेच्नुभयो, सामुदायिक वनको काठ पनि खेर गयो होइन, पैसा आए, ती पैसा पनि मुद्दा मामिला हुने नहुने कुराहरूमा खर्च भए। अहिले लास्टमा यो सामुदायिक वनको थाप्लामा ऋण छ होइन। अब यो अरूले लगाए होइन, बिचरा ती सोझा कता जानुभयो एकजना आमा, यिनीहरूले लगाएर ऋण होइन। तपाईँहरूले अगुवा लगाएर तपाईँले जे गर्नुभयो, गलत गर्नुभयो, सही गर्नुभयो उहाँहरूलाई थाहा छैन, तर तपाईँहरूले के गर्नुभयो भने उहाँहरूको काठ पनि बेचिदिनु भयो होइन, लास्टमा ऋण पनि थुपारिदिनु भयो भनेपछि त अनि
मुद्दा नगरेर त ऋण हुन्थ्यो नि त, मुद्दा नगरेर त मुद्दा नगरेर त केही हुन्थेन, मुद्दा त आम्दानी जनतालाई थियो नि त।
अहिले त्यो विषय अब यो समुदायलाई सोध्नुहोस्। त्यतिखेर हामी जेलमा थियौँ दुईवटा र म सदस्य हुँ।
त्यसको विषयमा हल्का म स्पष्ट पार्छु।
अब त्यो भइसकेपछि पाउनुहोस् है एकछिन।
अब भयो हेर्नु, काठ बेचिसके पछाडि त्यो घाटा आउँछ कि फाइदा आउँछ तपाईँहरूले आफै बुझ्नु भएको छ। अनि कागजमा आएर 81 त्यहाँभन्दा अगाडिका विगतका 6 वर्ष 7 वर्ष अगाडि गएका कुराहरू मिटिङमा उपभोक्ता भेलाहरू भइसकेपछि वनको त्यहाँ बैठकमा बसेर जानकारी हुन्छ कि हुँदैन? 81 त्यो पैसा आइसके पछाडि कागज खर्चमा मिलिजुली आयो भने यो छ व्यापार भनेर त्यो उपभोक्तालाई देखाउने कतिपय अनपढ सबै साथी लेख पढेका कोही छँदै छैन, हामी अनपढ छौँ। एउटा त्यो विषयवस्तु खोलेर त कसैले हेरेन, जो भने उहाँहरूले मिलाएर ल्याएर आउनुभएको थियो।
अनि त्यही साबित भयो। अहिले त्यो कछान बछानदेखि लगेर सबै चिजहरू उल्टो घरबाट गाउँ समाजले जो कट्ठा गरेको त्यही 43-44 हजार कति देखाउनु भएको थियो, त्यो सहित त्यहाँ ऊ भएर उल्टो त्यो 40-43 हजार रुपियाँ बगामा वनमा यो कुन तरिकाले निस्क्यो र कसरी हो त? एउटा कार्ड पाइदिए पनि हामी खुसी हुन्थ्यौँ, एउटा कोषमा थोरै पैसा जम्मा भइदियो भने एउटा हामी ऊ हुन्थ्यौँ। कोष पनि रित्तो, काठ पनि रित्तो, उपभोक्ताले पनि नपाउने, यिनी विषयवस्तुहरू भएका छन्।
उल्टो थाप्लामा ऋण
खुल्ला र स्पष्ट यिनी हुन्। अरू लुगा छिपाउ हरेक चिज 420 520 कसैले थप्ने कुरा पनि भएन, बोल्ने पनि भएन।
कुरा सकिए नामबहादुरको?
यिनी विषयवस्तुहरूबाट हरेक चिज पोइन्टहरू आएका हुन् भन्नेहरू सठिकमा यिनी कुरा हुन्।
नै नामबहादुर कुरा सकियो कि? उहाँ हुनुहुन्छ राजेन्द्र बहादुर साई हुनुहुन्छ, चक्र सिंह हुनुहुन्छ, भरत सिंह हुनुहुन्छ, म मनबहादुर सुनार छु। कविरामले 70,000 रुपियाँ लाग्छ भन्दाखेरिमा उहाँले धुन्दा नै बनाउनु भयो। हामीले पनि पैसा खाए खाए भन्ने कुरा उठ्यो। यो 70,000 रुपियाँ कहाँ लाग्यो भन्दाखेरि 50,000 रुपियाँले बन्छ भन्ने कुरा हो कि भन्नु न, उही दिन के माथि के। त्यो भइसकेपछिमा
खासमा त्यो खर्च म सुन्नुहोस्, त्यो खर्च आउने भनेको तपाईँहरूलाई कागजपत्र प्रिन्ट गर्नलाई आउने खर्च हो होइन। त्यो 70,000 लाग्ने होइन, 700 रुपियाँ लाग्ने हो त्यो होइन।
अब त्यो भइसकेपछि
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई जान र आउन गाडी भाडा र त्यसको प्रिन्ट गरेर 700 रुपियाँ लाग्ने हो। 700को कति भयो बिल? 70,000 भयो। तपाईँहरूको मुद्दा पऱ्यो, मुद्दा पर्दाखेरि पनि ठिक छ, समुदायले ठुलो मन गऱ्यो भने पनि तपाईँहरूले के मान्न पर्थ्यो भने समुदायले रिस्क लियो भन्ने कुरा मान्न पर्थ्यो, त्यसैमा घोटाला गर्ने खालको सोच बनाउनु हुन्थेन।
नै
सुन्नुहोस् एकछिन पर्खिनुहोस्, तपाईँहरूलाई मुद्दा पऱ्यो, मुद्दा पर्दाखेरि मुद्दा हामीले पनि लडेका छौँ होइन, मुद्दा सबैले लड्छन्, लड्दाखेरि 13-14 लाख रुपियाँ कहीँ खर्च हुन्छ होइन।
त्यो अहिले
अब यो त तपाईँहरू के भने मुद्दा लड्न जाने, मुद्दा पर्यो, समुदायको पैसा छँदैछ, यहाँबाट जाने बेलामा मासु भात होइन, साँझ रक्सी पनि खाऊ होइन, किनभने सामुदायिक वनको पैसा छँदैछ, अरू त खर्च हुँदै हुँदैन नि होइन।
जेलभित्र पढाए मान्छेले दिन्छ नि त मासु भात, जेलभित्र पढाए मान्छेले मासु भात, रक्सी बियर बियर सबै दिन्छ त।
नै नै अरू पैसा केमा खर्च हुन्छ? एउटा मुद्दा लड्दाखेरि 13-14 लाख रुपियाँ तपाईँहरू बिल निकालिदिनुहुन्छ, सामुदायिक वनको
त्यहाँ
नै
13-14
जेलमा बसिया हुन्छ
त्यो
लाख रुपियाँ बिल निकालिदिनुहुन्छ।
मान्छे
तपाईँले त्यसको बिल छ, तपाईँले 13 लाख रुपियाँ खर्च भएको तपाईँको खै
अनि
छ पुरै। त्यो अडिट हेर्नुहोस्, तपाईँ अडिट हेर्नुहोस् न।
कुन तरिकाले त्यो अडिट छोडिदिनुहोस् न, हामी अडिटलाई पत्याउँदैनौँ।
नै अडिटमा त तपाईँले मुद्दामा खर्च भयो भनेर लेखिदिनु भयो, मुद्दा
होइन, नेपाल सरकारले अडिटलाई मान्यता गर्ने हो,
अडिटलाई मान्यता गरेर जस्तो रकम लिने हालिदिने 13 लाख
अडिटले मान्यता
एउटा मुद्दा
रुपियाँ कुन चाहिँ लाग्छ भने क्या
गर्ने हो। तपाईँ नेपाल सरकारले त्यो मान्यता लाग्दैन भने चाहिँ अडिटलाई मान्यता हुँदैन भने किन अडिट गर्नुहुन्छ तपाईँहरू?
खै
तपाईँको मिडिया पनि खर्च गरेर अडिट गर्नु होला, गर्नुहुन्न र? गर्नुहुन्छ कि नै?
गर्छ।
हो, अडिटवालाले आफ्ना अनि नम्बरहरू सहित सारा कुराहरू हुन्छ, हो त्यसको मान्यता नेपाल सरकारले गर्ने।
अब त्यो 20-20 हजारको अघि त्यो साइन गराउनु भयो अरे नि त, त्यो के को लागि साइन गराउनु भयो नि त्यो 20,000 गाउँ गाउँमा आएर?
20,000 बिल
हामी जेलमा छौँ, मैले गरेँ।
त्यो हामी जेलमा छौँ, हामीलाई थाहा छैन
अनि कुन समिति त्यही बेला समिति यहाँ कसले हेरिरहेको थियो नि वन?
जे कसले हेरेको थियो त। अब उहाँ म सदस्य
तपाईँहरूलाई त्यसपछि त त्यसो भए तपाईँहरू जेलमा भएको मान्छे भएपछि तपाईँ वनको पैसा खर्च कसरी गर्नुभयो तपाईँहरू जेलभित्र भएको मान्छेले?
हो, त्यही त कसरी गरियो भने के भन्न पाएँ त्यसै उयो भन्नुभयो है।
अनि उहाँले भनिराख्नु भएको त, उहाँले भन्नुभएको त
तर कुरा के हो भने ठिक छ, कुरा जति जे भने पनि हेर्नुहोस्,
त्यहाँ जिम्मा लिएर मान्छे पनि आउँछन्, यो मुद्दा बढ्दैन भोलि आउँछ, ती मान्छे पनि आउँछन्। यहाँ चक्रबार छोडी
ती मान्छे पनि आउँछन् ती
अब यी दुई गोटा जेल छन्, यिनका बेटा एक रुपियाँ गएको छैन, यिनका बेटा एक रुपियाँ गएको छैन।
अब यस्तो हो, त्यो पहिलाको अब
अब यहाँ बाहिरबाट जानेले र घुम्नेले र फिर्नेले मोबाइलसम्म किने, भात खाया मासु खाया, हो ती पनि आउनन् भोलि त्यहाँभित्र।
प्रत्येक नगरमा त्यसैमा नजोडियौँ न,
खाने खाने यहाँको समूह छ, यहाँबाट भेट्न जाने समूहले खायो, भेट्न जाने समूहले खायो, ती रुपियाँ लिनै खानै, ती रुपियाँ लिनै
64 घर खाली हुने
भन्नुको मतलब तपाईँहरू जेलभित्र हुनुभयो, बाहिरबाट यिनीहरू 13 लाखको बिल देखाइदिए।
खानैहरू।
कुरो यसरी बुझौँ हामी।
कुरो त्यो हो, त्यही हो, हामीले मान्नु परेन।
हो सर, त्यही हो, बाहिरबाट खानेले बनाएको बिल हो यो।
नै यसको यो तिर्ने मान्छे को थियो बाहिरबाट बसेर, त्यसको नाम भन्नुहोस् न।
त्यो भनौँला,
तपाईँहरू जेलमा हुनुहुन्थ्यो भनौँला होइन, भन्नुहोस् न। तपाईँहरू भित्र जेलमा हुने बेला बाहिरबाट जो मान्छे लिडिङ गरिरहेको थियो त्यो मान्छे को,
ती खाताबाट कसरी सञ्चालन भयो सामुदायिक?
कसरी सञ्चालन भयो? त्यो कसरी सञ्चालन भयो? तपाईँहरूको वनको पैसा कसले निकाल्यो?
त्यही त तपाईँ 50 सालदेखि अगाडिको मुद्दा तपाईँहरू अगाडि
50 साल होइन, त्यसको नाम त चाहियो नि, यो जनताले बुझ्नु पऱ्यो कि परेन?
हो। राजेन्द्र बर्साई 1, दीर्घ बर्साई 2, रुका विनयगिरी 3, झगडबहादुर भण्डारी 4, अनि रामबहादुर साई 5, अर्को जयबहादुर विक 6,
रामबहादुर साई
गोल्ड भरे नआए।
अनि तपाईँहरूको नाममा खाता थियो होला, अनि तपाईँहरूको नामको खाता उहाँहरूले कसरी निकाल्नु भयो पैसा?
होइन यता होइन, चेक गरे, सचिव त बाहिरै थियो त, त्यो दीर्घ साई उनीहरू त बाहिरै थियो त
कोषाध्यक्ष र सचिव त यहीँ बाहिरै थिए त हजुर, म हालेको त जेलभित्र,
अनि उहाँ पनि जेलमा,
जेल।
उहाँ पनि जेलमा, म पनि जेलभित्र थिएँ कि।
उहाँ अध्यक्ष, तपाईँ सदस्य, सचिव र कोषाध्यक्ष बाहिर भनेपछि उहाँहरूले पैसा निकाल्नुभयो।
म सदस्य हुँ, सदस्य मान्छे।
अनि अध्यक्षको साइन बिना कसरी निक्ल्यो?
मैले गरेँ साइन गरिदिएँ।
तपाईँले साइन गरिदिनु भयो।
रामबहादुरको घरको पछाडि हेर्नु मिटिङ राख्नुभयो। मिटिङ राख्दाखेरिमा उहाँहरूले के भन्नुभयो भने हामीलाई अब कालो छ भैँसी बराबर छ हेर्नु, भैँसी बराबर छ के भन्नुभयो, हजुरहरूले बुङ्गुर पाल्नुहुने हो कि कुखुरा पाल्नुहुने हो कि बाख्रा पाल्नुहुने हो कि भनेर हामीलाई बोलाउनु भयो हेर्नु। अब हामी गरिब गुर्दा जनताले हामी बुङ्गुर पाल्दैनौँ, हामीलाई सुहाउँदैन, हामीले पाल्ने हो बाख्रा, भए थोरै कुखुरा पाल्ने भनेर भन्यौँ हेर्नु। त्यसो भएपछि तपाईँहरूले 50-50 हजार रुपियाँ लिएर जानुहोस् भनेर भने। अनि भन्दाखेरिमा अनि त्यहाँ त्यसो भए दिनुहोस् भन्दाखेरि मिटिङ बसेको थियो हेर्नु, 12 बजे बसेको थियो हेर्नु।
भोलि भने को
मिटिङ 12 बजे उहाँ राजेन्द्र साई अङ्कल एक माथि ऊ खान यिनी भए, एक यिनी भर्दकला, एक यिनी रिमागिरी, अनि एक जयन्ती, यिनीहरू सबले हेर्नु मिटिङ राखेको थियो हेर्नु। कोही बाउ भए पनि कोही आमा भए पनि लुकाउने कुरा लुकिन्न। आफू यो भेरी यत्रो बगेको छ नि, त्यो भेरी बग्न म जान्छु नि, अनि त्यो बगाउनु हामीलाई केही मान्दैन हेर्नु। हामी बग्न लाग्छ नि, हामी अर्कोलाई बगाउनु हामी केही मान्दैन हेर्नु। भनेपछि यी दुइटा हेर्नु जेलमा थिए यिनीहरू, यी दुइटा जेलमा थिए। पछि त्यहाँबाट अनि 3 बजीतिर के भने भन्दाखेरिमा ल पैसा को कोलाई चाहियो हात ठाउँबाट भने अब हामी लाटलाटले हात ठड्यायौँ हेर्नु। हात ठड्याए पछि मेरो घरमा कति आएको थियो भनेपछि एउटा मेरो देवर थियो, एउटा म थिएँ, 1 लाख रुपियाँ मेरो घरमा आयो हेर्नु। अनि एउटा मेरो दाई आउनुभएको थियो इन्डियाबाट। मैले भने भाइ दाई त भोलि बिहान इन्डिया गइजाने हो, यो त कालीबाडे मान्छे हो, यसको नाममा कसरी दिनुहुन्छ भने मैले त सच्चाइ कुरा माने। मान्दाखेरिमा पछि त्यहाँबाट यो त इन्डिया गइजाने नै कसरी जान्छ, जसमा हामी असल गर्छौँ। यिनीहरूले भने यिनीहरू त खाने महत्त्व रहेछ यिनीहरूको, यिनीहरूलाई हाम्रो दिने महत्त्व रहन्छ, खाने महत्त्व रहेछ यिनीहरूको। पछि अनि त्यहाँबाट अनि 3 बजीतिर ल त हामीलाई पैसा चाहियो, हामी लगेर जान्छौँ, भोलिको दिन हटिया थियो हेर्नु, हामी भोलि हटिया जान्छौँ, बाख्रा किन्न जान्छौँ हामी भन्दाखेरिमा नै आज राति तिमीहरू महिला महिला मात्रै छौ, तिमीहरू घरमा श्रीमानहरू हुनुहुन्न, श्रीमान हुनुहुन्न, घरमा महिला महिला भयो घरमा यत्रो यत्रो पैसा लगेर बोकेर कसरी जान्छौ, पैसा यहीँ राखौँ अनि त्यहाँबाट भोलि लगेर जाउला भन्दाखेरिमा यिनीहरू त बिहान 3 बजी राति सुर्खेत पुगेका छन्। फोन गर्दा तिमीहरू कहाँ हो भन्दाखेरि सुर्खेत छन् यिनीहरू।
हो
पैसा
जति पैसा किन हामीलाई दिने दिएन पैसा, तिमीहरू महिला घरमा कागज हामीलाई सयन गराए यिनीहरूले, सयन गराए 50-50 हजारमा। मेरो घरमा 1 लाख रुपियाँ आएको छ हेर्नु। आएपछि सयन गराए यिनीहरूले, बेलुका रुपियाँ माग्दाखेरिमा त बिहान रुपियाँ माग्दा त यिनीहरू त सुर्खेत पुगेका छन्।
तपाईँहरूले सेटिङ मिलाउनु भयो जेलभित्रबाट 1 लाख रुपियाँ उहाँहरूको घरमा नाम उहाँको घरबाट निस्क्यो होइन त सर? उहाँको घरलाई दिनु अनि 1 लाख रुपियाँ समातेर आउनु, सुर्खेत आउनु भन्नुभयो तपाईँले।
मेरो त सिन्चरै चल्दैन। अब
जसका चले पनि तपाईँ त भित्र हुनुहुन्थ्यो। 1 लाख रुपियाँ त बिचरा एउटा सामान्य नागरिक, उहाँहरूलाई चाहिँ पैसा लग भन्ने अनि साइन हराउने अनि साइन हराएर त्यो पैसा समातेर सुर्खेत पुर्याउनु भयो।
बस्नु
यस्तै गरेर तपाईँहरूले पुरै 13 लाख रुपियाँ 14 लाख रुपियाँ सक्दिनु भयो। यसको मतलब तपाईँले पैसा लागेन।
माथि खानका घर अरे आउन्
घर घर ल्याएर राख भनेर सानो घर घर ल्याएर राख के किन्ने खाओ भनिने अरे आउन्।
अनि पैसा पैसा दिएनन्?
नै नै, रातैभरि बैठक गरेर के परे?
कति हजार रुपियाँ?
50,000।
तपाईँलाई पनि? अनि तपाईँको घरमा 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ तपाईँहरूले लिनुभएको रहेछ। कागजमा तपाईँहरू अब अहिले सामुदायिक वनमा तिर्नेमा हुनुहुन्छ। कागजमा चाहिँ
तिर्नु पर्यो त नि, भन्न सजिलो
भन्नु सजिलो।
अनि तपाईँ सचिव हुनुहुन्थ्यो त्यही बेला?
म त दीर्घ पालामा सचिव भएको हो।
अनि तपाईँलाई पैसा फिर्ता आउनुपर्छ भन्ने मान्नुहुन्छ कि?
मलाई केही पनि छैन, मैले अनि खागाले तिर्नुपर्छ। अनि अब बगाएछ नि त मलाई थाहा छैन नि मान्छेले।
अनि समितिले चाहिँ यस्तो गर्दा तपाईँले समितिलाई सपोर्ट गरिराख्नु, कोही तपाईँको आफन्त छन् समितिमा?
सपोर्ट गरेन, काठ पाएन भन्नुहुन्छ नि, मेरो पनि गरेन, मैले नि एउटा काठ पाएन, किनभने घर त बनाएन,
पैसा त पाउनु, पैसा त हुनु पर्यो खातामा, अनि किन
पैसा खाता हुनु पर्यो, खागाले तिर्नु पर्यो, अनि आउने छ भने जम्मा हुनु पर्यो।
ए हान्दैन।
मुद्दा बनाएर यो त्यही मुद्दामा जोडिएको यी फटाहरूलाई त्यही मुद्दामा जोडिएको।
अब के हुन्छ सर, उहाँहरूले त्यत्रो पैसा चाहिँ मिसयुज गरिदिनु भएछ, अनि त्यसलाई त्यस्तो भेटिएको खण्डमा तपाईँहरूले त्यो अब हाम्रो यो भिडियो मार्फतै तपाईँहरूलाई जानकारी गराइदिउँ, अब त्यो अवस्थामा चाहिँ के हुन्छ, कारबाही के गर्छ वन ऐनले के भन्छ?
त्यस्तो अनुसार चाहिँ अब यो वन ऐनको चाहिँ दफा 49 को चाहिँ घमा चाहिँ यो ऐन र यस ऐन अन्तर्गत बनेका नियम विपरीत अन्य कुनै कार्य गरेमा भन्ने कसुरमा चाहिँ यसको कारबाही हुन्छ हैन। यसको सजायमा चाहिँ अब यो ध अन्तर्गत काम दफा 49 को ध अन्तर्गत कसुर गर्नेलाई बिङ्गोमा हैन, बिङ्गो भए बिङ्गो असुल गरी 6 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना र दुवै हुन्छ। भने बिङ्गो पनि असुल हुने भयो, 10,000 रुपियाँ चाहिँ जरिमाना पनि हुने भयो र 6 महिना पनि कैद हुन सक्ने यस्तो चाहिँ हाम्रो।
हजुर, अनि यो अब हामीले तपाईँलाई जानकारी पनि गराइदियौँ। अब यो वनलाई के साँच्चीकै अब साँच्चीकै यो वनलाई, यो कालढुङ्गी सामुदायिक वन, अब तपाईँहरूले अब यसलाई छानबिनको दायरामा ल्याएर यदि यिनीहरूले साँच्चीकै गलत गरेका हुन्, अब समुदायले त त्यही बोलिरहेको छ सर, यदि साँच्चीकै गलत गरेका हुन् भने जो वन ऐनले भनेको छ त्यही अनुसारको कानुनी कारबाही हुन्छ सर।
अब यसरी अब यो मिडियाबाट आइसकेको कुरा त अब गर्नै पऱ्यो नि। पहिला हामीले विवरण माग्छौँ, त्यसमा सत्य तथ्यहरूमा चाहिँ अनुसन्धान हुन्छ होइन। अनुसन्धानमा अब जे ठहर हुन्छ त्यो अनुसार त
अनि उहाँको स्थानीयहरूले पनि बोल्नु भएको छ। अनि उहाँहरू चाहिँ जब कुन मुद्दा परेर उहाँहरू जब सुर्खेत हुनुहुन्थ्यो त्यही बेला चाहिँ 50-50 हजार यस्तै किर्ते लगेको पैसा लगेको भन्ने पनि गराउनु भएछ। त्यो त सबै सम्पूर्ण भिडियो हेरेपछि तपाईँले पनि बुझिहाल्नुहुनेछ। अनि यो 80-81 मा पनि आन्तरिक लागतको काठ काटेर अनि यो पनि काठ बेचियो, अनि त्यसको पैसा पनि 1 रुपियाँ पनि छैन सर अहिले पनि। अनि त्यो पैसा पनि छैन, काठ पनि छैन, समुदायका मान्छेले काठ पनि पाएनन्, अनि खातामा पैसा पनि भएन। अब यो अवस्थामा फेरि के हुन्छ सर?
यो त अब के हुन्छ भन्दाखेरि अब यो 15 दिन सूचना निकाल्नुपर्छ आन्तरिक खपतको लागि होइन।
हजुर
त्यो सूचना निकालेको छ कि छैन, त्यसपछि चाहिँ अब त्यहाँबाट पनि माग आएन भने छिमेकी सामुदायिक वनको लागि चाहिँ 7 दिने सूचना निकालेको छ कि छैन, त्यसपछि चाहिँ अब कार्यालयबाट यो लिलाम सहमति लिएको छ कि छैन, सबै प्रक्रिया हेर्नुपर्छ होइन।
हजुर
र कार्यालयले पनि लिलाम गर्दाखेरि ऊ समूहको खातामा पैसा जम्मा भएको भौचर आएपछि मात्रै त्यो चाहिँ सोरपुर्जीको लागि सहमति दिने गरेको
यदि त्यो भाउचर यहाँ आउनुपर्छ सर।
यहाँ आउनुपर्छ।
ए अनि यहाँ कस्तो कुनै कुनै त्यो वनले चाहिँ कस्तो गरेको उहाँहरूले स्वीकार गर्नुभएको छ भने आज ठेकदारले पैसा हालिदियो, भोलिपल्ट तानेर हामीले दियौँ भन्नुहुन्छ। अब यो कस्तो खालको नियम हो मलाई थाहा भएन सर। अब त्यो पनि कारबाहीको दायरामा आउँछ होइन सर, छानबिन हुन्छ।
आउँछ छानबिन।
लगभग हामीले कति दिनभित्रमा यसको कारबाहीको दायरामा आयो भन्ने हामीले चाहिँ सूचना पाउँछौँ सर।
त्यो त अब यति दिन भन्न त मिल्दैन होइन, तैपनि अब हामीले तुरुन्तै पत्र काट्छौँ छानबिन गर्नुपर्छ भनेर सम्बन्धित सब डिभिजनलाई।
हजुर हजुर, एकदम निष्पक्ष सत्य त निष्पक्ष तरिकाले छानबिन हुन्छ नि सर।
हुन्छ,
यसमा कुनै उ गर्ने शङ्का मान्नुपर्ने ठाउँ छैन।
चाहिन्छ
यो कहीँ वनको मान्छेहरूले पनि मिलोमतोमा यसलाई चाहिँ ढाकछोप गर्ने त्यस्तो खालको कुनै ऊ हुनेवाला छैन होइन सर।
छैन, इस्यु उठिसकेपछि त त्यसमा चाहिँ तथ्य तथ्य नै हुन्छ।
हस् हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।